कुनै समय सुदूरपश्चिमको राजनीतिमा भीम रावलको नाम नै काफी थियो। नेकपा एमालेको उपाध्यक्ष र सुदूरपश्चिम इन्चार्ज हुँदा उनले चालेका कदम र बोलेका शब्द कार्यकर्ताका लागि ब्रह्मवाक्य सरह हुन्थ्यो। धेरैले उनलाई शेरबहादुर देउवा पछिको सुदूरपश्चिमको सर्वोच्च नेताका रूपमा हेर्थे, तर समयको चक्र फेरिएको छ। हिजो एमालेको विशाल संगठनको आडमा गर्जने तिनै रावल अहिले अर्कै परिस्थितिमा अछामको गाउँ बस्तीमा भोट माग्दै हिँडिरहेका छन्। नेकपा एमालेबाट बाहिरिएर पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपाबाट उम्मेद्वार बनेका रावलका लागि अहिलेको चुनाव प्रतिष्ठाको लडाईँ बनेको छ। अहिले चुनावी अभियानमा रावलले आफ्नो पुरानो शैली बदलेका छन्। उनी मतदातासँग स्थानीय अछामी भाषामै संवाद गरिरहेका छन्। हिजोका शक्तिशाली रावल अहिले अलि भावुक देखिन्छन् र सहानुभूति बटुल्ने प्रयासमा छन्। हालै सामाजिक सञ्जालमा भाइरल भएको एउटा भिडियोमा रावलले कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको नाम लिएर मतदाताको मन जित्ने प्रयास गरेको देखिन्छ। कांग्रेस कार्यकर्तालाई सम्बोधन गर्दै उनले अछामी भाषामै भनेका छन्, शेरबहादुर देउवा ठूला नेता थिए, उनलाई त घरमै कुटेर रगत बगाए, उनकी श्रीमतीलाई पनि कुटे, रगतको धारा बगाएर उनी पछि हटे।